ख्रीष्टका प्रियजनहरूलाई ख्रीष्ट येशूको नाममा अभिवादन साथै जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई हप्ताभरि हाम्रो विभिन्न कामहरूमा, हाम्रो काम गर्ने क्षेत्रमा, पढाइको क्षेत्रमा, हाम्रो स्वास्थ्यमा हामीलाई सहायता गरिकन फेरि पनि आज यसरी उहाँको भवनमा उहाँलाई भेट्नको लागि, उहाँसँग सङ्गति गर्नको लागि यहाँ ल्याउनु भएको छ। यस कारण परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साँच्ची नै हामी कति भाग्यमानी छौँ है, तपाईँलाई जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है। हामीलाई लाखौँ करोडौँको बीचबाट उहाँले चुन्नु भएको छ। आउनुहोस्, तपाईँहरूले मसँगै याकुब 5 अध्याय पल्टाउनुहोस्। हामी आज यस बिहानी याकुब 5 अध्यायको 17 र 18 पदलाई हेर्नेछौँ। याकुब 5 अध्यायको 17 देखि 18 सम्म। तपाईँहरूले सबैजनाले पाउनुभयो होला, म तपाईँहरूको निम्ति यहाँ पढिदिनेछु। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जानी दियो। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँले हामीलाई लिनुहोस्। आजको वचन जुन तपाईँले हाम्रो माझमा दिँदै हुनुहुन्छ, यस वचनको गहिरो अनि अर्थपूर्ण कुरा तपाईँले हामीलाई खोल्नुहोस्। हाम्रो जीवनलाई यस वचनले हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। तपाईँ के भन्न चाहनुहुन्छ, मेरो ओठ र जिब्रोमा तपाईँ स्वयं भइकन बोल्नुहोस्। पिता, म त एउटा माध्यम मात्र हो, तपाईँले चलाउनुहोस्, ताकि यस वचनद्वारा आज हाम्रो जीवनमा हामीले आशिषको झरीहरू बर्सेको महसुस गर्न सकेका हौँ, हाम्रो जीवनहरू परिवर्तन हुन सकेका हुन्। धन्यवाद दिँदछु सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हामी बाइबलमा हेर्ने हो भने थुप्रै याकुबहरूको बारेमा हामी देख्दछौँ, तर यो याकुब चाहिँ येशू ख्रिस्टको भाइ याकुब हुन्। येशू ख्रिस्टले पृथ्वीमा गर्नुभएको सेवकाई अवधिभरि याकुबले येशू ख्रिस्टलाई कहिले पनि विश्वास गरेका थिएनन्। तर जब उहाँको पुनरुत्थान भएपछि येशू ख्रिस्ट चाहिँ विभिन्न मानिसहरूको बीचमा देखा पर्नु भएपछि उहाँ आफ्नो भाइ याकुबकोमा देखा पर्नुभयो। त्यो भेटले, त्यो देखा पराइकोले याकुबको जीवन पूर्ण रूपमा परिवर्तन भएको छ। अनि मात्र याकुबले बल्ल थाहा पाएका छन् कि साँचो मुक्ति र उद्धार त येशू ख्रिस्टमा बाहेक अरू कहीँ पनि छैन रहेछ। यसकारण याकुबले आफ्नो भाइहरूलाई पनि सुसमाचार येशू ख्रिस्टको मुक्तिको बारेमा सुनाएका छन्। अनि पछि गएर याकुब चाहिँ यरूशलेम मन्दिरका एक प्रमुख लिडरको रूपमा खडा भएका छन्। पावलले याकुबलाई एक मण्डलीको खम्बाको रूपमा चिनारी दिएका छन्। याकुब एक प्रार्थना गर्ने व्यक्ति थिए। उनी घुँडा टेकेर लामो समयसम्म प्रार्थना गर्ने भएको कारणले गर्दाखेरि याकुबको घुँडाको छाला चाहिँ ऊँटको छाला जस्तो बाक्लो भएको थियो। अनि विभिन्न विद्वानहरूको भनाइअनुसार चाहिँ याकुबलाई चाहिँ खुट्टामा ठिङ्गुरी लगाएर चाहिँ यरूशलेमको मन्दिरबाट घिसार्दै बाहिर लगेर चाहिँ ढुङ्गाले हानेर उनलाई मारिएको थियो। अनि जब हामी यो याकुब 5 अध्यायमा हेर्ने हो भने चाहिँ 5 अध्यायको 13 देखि 20 पदसम्म चाहिँ विभिन्न विषयको निम्ति प्रार्थना गर्नुपर्छ भनी उल्लेख गरेको हामी भेटाउँदछौँ। 13 पदमा चाहिँ कष्ट दुःखमा परेहरूको निम्ति प्रार्थना गर्ने, 14 र 16 चाहिँ बिरामीको लागि प्रार्थना गर्ने, विशेष गरी जो बिरामी छ तिनीहरूकोमा चाहिँ मण्डलीका धर्मगुरु अथवा एल्डरहरूलाई लगेर एल्डरहरूले प्रार्थना गरियोस् भनेको छ। 19 र 20 पदमा हामी हेर्ने हो भने चाहिँ प्रभु येशूबाट टाढा भएका अर्थात् ब्याकस्लाइड भएकाहरूको निम्ति प्रार्थना गर्ने सम्बन्धी हामी हेर्न सक्छौँ। अनि यस खण्डमा चाहिँ याकुबले चाहिँ एलियाको उदाहरण दिएको हामी भेटाउँदछौँ। यस खण्डमा याकुबले भन्दछन् कि हामी साधारण व्यक्तिहरू भए तापनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीद्वारा चाहिँ असाधारण कामहरू गर्नुहुन्छ भनी चाहिँ याकुबले यहाँ बताउँदछन्। धेरै वर्ष अघि भारतका राष्ट्रपति डाक्टर राधाकृष्णले यसरी भन्नुभएको थियो, तिमी क्रिस्चियनहरू यसरी दाबी गर्छौ कि हाम्रो परमेश्वर असाधारण हुनुहुन्छ, तर तिमी क्रिस्चियनहरूको जीवन चाहिँ अझै साधारणै छ। एलिया एक साधारण व्यक्ति भए तापनि उनले असाधारण काम गरेको हामी यस खण्डमा विचार गर्नेछौँ। हामी जब पहिलो राजा 17 अध्याय र 18 अध्यायमा हेर्ने हो भने चाहिँ परमेश्वरले चाहिँ आहाब राजालाई चेतावनी दिनको लागि उहाँले आफ्नो वचन लिएर चाहिँ एलिया अगमवक्तालाई राजा आहाबको सामुने पठाउनु भएको छ। राजा आहाबको समयमा चाहिँ इजरायल राष्ट्र पुरै पापले भ्रष्ट भएको थियो, किनभने राजा आहाबले चाहिँ अन्य जाति सिदोनी केटी इजेबेललाई विवाह गरेका थिए र इजेबेलले चाहिँ दाइजोको रूपमा बाल देवतालाई चाहिँ इजरायलमा भित्राएका थिइन् र इजरायलभरि नै बाल देवताको व्यापक पूजा गरिएको थियो र साँचो परमेश्वरको आराधना त्यहाँबाट हराएर गएको थियो। साँचो परमेश्वरलाई चाहिँ त्यहाँबाट मान्छेले बिस्तारै परमेश्वरलाई चाहिँ हराएका थिए। यस्तो दुष्ट राजाको अगाडि कोही पनि अगमवक्ताहरूले चाहिँ परमेश्वरको सन्देश लग्ने आँट गरेका थिएनन्। यदि कसैले त्यो दुष्ट राजाको अगाडि परमेश्वरको सन्देश लिएर गयो भने पनि त्यसको अन्त त मृत्युदण्ड निश्चित थियो। यसकारण परमेश्वरले चाहिँ राजा आहाबलाई चेतावनी दिन त्यो दुष्ट राजाको सामुने जानको निम्ति एलिया अगमवक्ता, जो एकदमै साधारण व्यक्ति थिए, हामीहरू जस्तै व्यक्ति थिए, तिनलाई चाहिँ राजा आहाबको अगाडि चाहिँ परमेश्वरको वचन लिएर जान चलाउनु भएको छ। राजा आहाब र उनको श्रीमती इजेबेल इजरायलीहरूलाई परमेश्वरको आराधनाको अथवा उहाँको उपस्थितिबाट टाढामा लगेर चाहिँ बाल देवताको आराधना गरेको कारणले परमेश्वरले चाहिँ इजरायल देशमा चाहिँ ठुलो दण्ड दिनुभएको थियो, जुन दण्ड चाहिँ 3.5 वर्षसम्म त्यहाँ पानी परेको छैन, जसको कारणले गर्दा त्यो देशमा ठुलो अनिकाल परेको छ अनि भूमिहरूले चाहिँ उब्जनी दिन छोडिसकेको छ अनि त्यहाँ कुनै पनि प्रकारको उत्पादनहरू हुन सकेको छैन अनि त्यहाँ भएका सबै साना ठुला व्यवसाय व्यापारहरू चाहिँ बन्द भएको छ। त्यहाँका खोला नालाहरू सुक्दै गएको छ। अनि त्यहाँका यी कुराको सबैभन्दा असर चाहिँ त्यहाँका बासिन्दा अथवा इजरायलीहरूले चाहिँ ठुलो समस्या झेल्नु परेको छ र अर्थात् उनीहरू चाहिँ एकदमै दर्दनाक भएर उनीहरूको जीवन चाहिँ एकदमै दर्दनाक अवस्थामा थियो। राजा आहाबको विचारमा चाहिँ यी सबै कुरा हुनुको कारण चाहिँ एलिया अगमवक्ता हो भनी ठान्दथे। यसकारण चाहिँ राजा आहाब र रानी इजेबेलले चाहिँ एलिया अगमवक्तालाई मार्नको निम्ति जताततै खोजिरहेको हुन्छ। अनि यस्तो डरलाग्दो परिस्थितिमा फेरि 3.5 वर्ष पश्चात परमेश्वरले एलिया अगमवक्तालाई त्यो दुष्ट आहाब राजाको अगाडि पठाउनु भएको छ। अनि एलिया अगमवक्ताले चाहिँ त्यो दुष्ट राजाको सामुने गएर चुनौती दिएको छ, राजालाई चुनौती दिएका छन्, हे राजा आहाब, तपाईँले कार्मेल डाँडामा सारा इजरायलीहरूलाई साथै बाल देवताको 450 जना अगमवक्ताहरू, असेराका 400 अगमवक्ताहरू लिएर आउनुहोस्, आज साँचो परमेश्वर को हुनुहुँदो रहेछ त्यसको फैसला हुनेछ भनेर चुनौती दिएका छन्। कार्मेल डाँडा चाहिँ यस्तो डाँडा हो जहाँ चाहिँ बाल देवताको मुख्य अड्डा भएको थियो। बाल देवताको अगमवक्ताहरूको विचारमा चाहिँ कार्मेल डाँडामा चाहिँ तिनीहरूलाई कसैले पनि हराउन सक्दैन भनी ठान्दथे। तर एलिया अगमवक्ताले त्यही कार्मेल डाँडामा अर्थात् त्यही बाल देवताको अड्डामा चाहिँ राजा आहाबलाई चुनौती दिएको छ। अनि एलिया अगमवक्ताले सारा इजरायलीहरूलाई भन्दछन् कि तिमीहरू अन्यलमा नपर, यदि परमेश्वर साँचो हुनुहुन्छ भने उहाँलाई पछ्याउ, होइन भने बाल देवतालाई। जब एलिया अगमवक्ताले चाहिँ दुईवटा साँडे ल्याउन लगाउँदछन् अनि एलिया अगमवक्ताले बाल देवताको अगमवक्ताहरूलाई चाहिँ साँडे छान्न लाउँदछन् अनि वेदी बनाएर त्यस साँडेलाई चाहिँ टुक्रा टुक्रा पारी दाउरामाथि राख्न लगाउँदछन्, तर आगो चाहिँ त्यसमा नहाल्नु है भन्दछन् र आफ्नो देउतालाई पुकार, जसको देउताले त्यस वेदीलाई चाहिँ आगोले भस्म गर्छ त्यही चाहिँ साँचो परमेश्वर हुनेछ भने चाहिँ एलिया अगमवक्ताले भन्दछन्। अनि बाल देवताको अगमवक्ताले चाहिँ एलिया अगमवक्ताले जे जे भनेछ त्यही त्यही उनीहरूले गरेका छन् र उनीहरूले चाहिँ आफ्नो देवतालाई पुकार्न थालेका छन्। आफ्नो देवतालाई पुकार्दाखेरि बित्दै गयो, समय बित्दै गयो, जब मध्य दिन भयो त्यसपछि पनि बाल देवताबाट कुनै पनि प्रतिक्रिया उनीहरूले पाउँदैनन्। अनि एलिया अगमवक्ताले चाहिँ तिनीहरूलाई विभिन्न प्रकारले ठट्टा गर्दै भन्दछन्, अझै जोरसँग कराऊ, सायद तिमीहरूको देवता मस्त निन्द्रामा सुतिरहेको होला, अथवा तिमीहरूको देवता कतै घुम्न पो गएको छ कि, अथवा तिमीहरूको देवता काममा व्यस्त भएको छ कि, निश्चय नै त्यो देवता हो, उनले तिमीहरूको प्रार्थना सुन्नेछ, त्यसो कराऊ, अझै कराऊ भनेर चाहिँ उनले ठट्टा गरेछ।
अनि तिनीहरूको दस्तुर अनुसार चाहिँ जबसम्म शरीरबाट रगत बग्दैन तबसम्म चाहिँ तिनीहरूले आफ्नो शरीरलाई विभिन्न प्रकारले चोटहरू पुर्याएर चाहिँ उनीहरूले आफ्नो देवतालाई पुकारिरहेको हुन्छ, निरन्तर पुकारिरहेको हुन्छ, कराइरहेको हुन्छ, विभिन्न प्रकारको अगमबानीहरू बोलिरहेका हुन्छन्। तर वेदी बलि चढाउने साँझसम्म पनि उनीहरूको देवताबाट कुनै पनि प्रकारको जवाफ उनीहरूले पाउँदैनन्। त्यसपछि जब एलियाको पालो आयो तब उनले सबैलाई नजिक आउन आग्रह गर्दछन् अथवा नजिक बोलाउँदछन्। अनि जब एलिया अगमवक्ताले चाहिँ उनको बलि चढाउने पालो आयो त्यसपछि सबैभन्दा पहिला पहिला इजरायलका भत्केको वेदीको पर्खालहरूलाई चाहिँ उनले पूर्ण निर्माण गरेको छन्, जुन पर्खालहरू चाहिँ बाल देवताको अगमवक्ताहरूले भत्काइदिएका थिए। अनि इजरायलको विधि अनुसार चाहिँ 12वटा कुल अनुसार 12वटा ढुङ्गाहरूलाई लिएर परमप्रभुको नाउँमा एउटा वेदी खडा गरेछन् यहाँ एलिया अगमवक्ताले। अनि एलिया अगमवक्ताले चाहिँ वेदीको वरिपरि ठुलो खाडल बनाएको छ। अनि त्यस वेदीमाथि चाहिँ दाउरा राखेको छ, दाउरामा चाहिँ साँडेलाई टुक्रा टुक्रा पारी चाहिँ राखेको छ। अनि 4 गाग्रा पानी 3 पटकसम्म त्यो वेदीमा खनाउनलाई लगाएको छ। र उनले परमेश्वरको सामुने यसरी प्रार्थना गर्दछन्, हे परमेश्वर, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, म तपाईँको दास हुँ। तपाईँ इजरायलको परमेश्वर हुनुहुन्छ। तपाईँले आज्ञा गर्नुभए बमोजिम मैले सबै गरेको छु। यसकारण जवाफ दिनुहोस् ताकि यी मानिसहरूले थाहा पाऊँ कि तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। तब परमप्रभुको आगो त्यहाँ बर्सिएको छ। अनि त्यो आगोले त्यहाँ भएको वेदी र बलिलाई मात्र होइन तर दाउरा, ढुङ्गा, माटो सबै कुरालाई भस्म पारेको छ। अनि सबै बाल देवताको अगमवक्ताहरूलाई चाहिँ समातेर त्यहाँनिर मारेको छ, कुनैलाई पनि बाँकी नछाडिकन। अनि त्यहाँनिर चाहिँ त्यो कार्मेल डाँडामा चाहिँ एउटा ठुलो विजय भएको छ। अनि त्यसपछि चाहिँ राजालाई चाहिँ खानपिन गर्नको लागि पठाउँदछन् र उनी चाहिँ कार्मेल डाँडाको टाकुरामा चढेर निरन्तर प्रार्थना गरिरहेका छन्। तबसम्म प्रार्थना गरे जबसम्म चाहिँ पानी पर्ने कुनै पनि सङ्केत देखेनन्। अनि उनले आफ्ना नोकरलाई घरिघरि पानी पर्नको लागि कुनै सङ्केत देखेको छ कि भन्ने चाहिँ घरिघरि समुद्रतिर पठाएका छन् एलिया अगमवक्ताले। जब सातौँपल्ट चाहिँ उनको नोकर गएर समुद्रमा हेर्दछन्, त्यसपछि त्यहाँनिर चाहिँ बादल चाहिँ मान्छेको हात जस्तो रूपमा चाहिँ समुद्रबाट उठिरहेको खबर जब उनका नोकरले चाहिँ ल्याउँदछन्, त्यसपछि एलियाले चाहिँ राजा आहाबलाई चाहिँ घर फर्कन आग्रह गर्दछन्। अनि त्यहाँ ठुलो वर्षा भएको छ। अनि त्यहाँनिर चाहिँ आशिषको झरी बर्सेको छ। एलिया हामी जस्तै एक साधारण व्यक्ति थिए। यसकारण कार्मेल डाँडामा भएको घटनाको बारेमा जब रानीलाई थाहा भयो र उनले चाहिँ उनका देवताका सारा अगमवक्ताहरूलाई चाहिँ मारिएको कुरा थाहा पाइन्, त्यसपछि चाहिँ रानी एजेबियलले चाहिँ एलिया अगमवक्ता चाहिँ मार्ने धम्की दिएको हामी भेटाउँदछौँ। अनि जब यो कुरा चाहिँ एलिया अगमवक्ताले थाहा पाउँदछन्, उनी बडो निराश भएको छ अनि उनी डराएका छन्। त्यसपछि एलिया अगमवक्ताले चाहिँ त्यो ठाउँलाई छोडेर त्यहाँबाट भागेको हामी यहाँ भेटाउँदछौँ। अनि कुन कुराले चाहिँ एलियालाई असाधारण व्यक्ति बनाए त? उनी एक साधारण व्यक्ति थिए, उनी हामी जस्तै व्यक्ति थिए, हामी जस्तै विचार भएका व्यक्ति थिए, तर कुन चाहिँ कुराले उनलाई असाधारण व्यक्ति बनाए त? एलिया एक धर्मी व्यक्ति थिए अनि उनी सधैँ परमेश्वरसँग एकदम घनिष्ठ सम्बन्ध राख्ने व्यक्ति थिए। त्यति मात्र होइन, उनले परमेश्वरलाई व्यक्तिगत रूपमा नजिक रूपमा चिनेका थिए। जब हामी याकूब 5:16 तल्लो पदमा हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। जब एउटा धर्मी मान्छेले भक्तिको साथमा प्रार्थना गर्छ भने त्यो प्रार्थना चाहिँ परमेश्वरको अगाडि सुनाइ हुन्छ। अनि त्यो प्रार्थना चाहिँ एउटा शक्तिशाली रूपमा खडा शक्तिशाली रूपमा प्रस्तुत हुँदछ। एलिया बडो साहसी र निडर व्यक्ति पनि थिए। यसैले त उनले आहाब जस्तो दुष्ट राजाको सामुने गएर बडो साहस र अधिकारपूर्ण बोलेका छन्। कुनै पनि अगमवक्ताहरूले बोल्ने आँट गरेका थिएनन्, तर एलियाले चाहिँ त्यो दुष्ट राजाको सामुने गएर चाहिँ बडो साहसको रूपमा चाहिँ उनी बोलेका छन्। यसकारण चाहिँ उनी एक साहसी व्यक्ति थिए।
अनि उनले साहसको साथमा मात्रै होइन, तर उनले अधिकारपूर्ण रूपले पनि बोलेका छन्। एलिया चाहिँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए। यसकारण जब परमेश्वरले चाहिँ राजा आहाबको सामुने दोस्रोचोटि उहाँलाई पठाउनुहुन्छ, त्यतिखेर उसले कुनै पनि प्रश्न नगरिकन त्यहाँ गएको छ। किनभने त्यतिखेर उसको ज्यान एकदमै खतरामा थियो। उसलाई राजा र रानीले मार्नको लागि खोजिरहेको थियो, तर पनि उसले आफ्नो ज्यानको प्रवाह नगरिकन परमेश्वरको आज्ञालाई एक इमान्दारीको साथमा उसले पुरा गरेको छ। अनि उनी एकदम प्रार्थना गर्ने व्यक्ति थिए अनि परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति थिए। उसलाई थाहा थियो, उसलाई निश्चय नै थाहा थियो कि मलाई परमेश्वरले यी सम्पूर्ण कुराबाट, राजाको र रानीको त्यो षड्यन्त्रबाट बचाउनुहुन्छ भनेर उसलाई थाहा थियो, पूर्ण भरोसा थियो। अनि उनी निरन्तर प्रार्थनामा लागिरहेका थिए। कार्मेल डाँडामा उनले जबसम्म प्रार्थना गरिरहे तबसम्म पानी बर्सेको छैन। उनले प्रार्थना गर्न छोडेका छैनन्। उनले निरन्तर निरन्तर जबसम्म पानी परेको छैन तबसम्म चाहिँ निरन्तर प्रार्थना गरि नै रहेका छन्। जसरी एलिया अगमवक्ता भक्तिको साथमा प्रार्थना गरेका छन् अनि त्यहाँ असाधारण कामहरू भएको हामी देख्दछौँ अनि त्यहाँनिर आशिषको झरी बर्सेको हामी देख्दछौँ। के आज हाम्रो जीवनमा पनि तपाईँहरूले त्यो आशिषको झरी बर्सेको चाहनुहुन्छ? के हाम्रो जीवनमा पनि त्यो आशिष आएको तपाईँहरू देख्न चाहनुहुन्छ? यदि हामी चाहन्छौँ भने हामीले पनि जसरी एलिया अगमवक्ताले बलि चढाउनुभन्दा अगाडि पहिला इजरायलको त्यो भत्केको वेदीको पर्खाललाई निर्माण गरेका थिए, त्यसरी नै हामीले पनि हाम्रो जीवनमा भएका भत्केका हाम्रो पर्खालहरूलाई पहिला निर्माण गर्नुपर्दछ अनि हाम्रो जीवनलाई चाहिँ एउटा प्रार्थनाको वेदी बनाउनु पर्दछ। अनि मात्र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि मात्र परमेश्वरले हाम्रो प्रार्थनालाई चाहिँ एउटा हामी साधारण व्यक्तिले गरेको प्रार्थनालाई चाहिँ एउटा असाधारण रूपमा त्यसको आशिषहरू दिनुहुनेछ अनि हाम्रो जीवनमा त्यो आशिषहरू बर्साउन चाहनुहुन्छ। जसरी इजरायलहरूको जीवनमा त्यो आशिष वर्षाउनु भएको थियो पानी वर्षाएर, जसरी एलिया अगमवक्ताले भक्तिको साथमा परमेश्वरलाई पुकारेका थिए अनि त्यसकारण चाहिँ एलिया जस्तो साधारण व्यक्तिद्वारा चाहिँ परमेश्वरले असाधारण काम गर्नुभएको थियो। त्यसरी नै हामीले पनि हाम्रो भत्केको पर्खालहरूलाई, हाम्रो जीवनमा भत्केका थुप्रै थुप्रै पर्खालहरू छन्, ती पर्खालहरूलाई चाहिँ हामीले पहिला निर्माण गर्नुपर्दछ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष ल्याउनुहुनेछ। अनि हामी कतिचोटि चाहिँ हामीले जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, हामीलाई हाम्रो प्रार्थना हाम्रो जीवनमा प्रतिज्ञा गर्नुहुन्छ अनि जब हाम्रो प्रतिज्ञाहरू पुऱ्याउँदैन त्यतिखेर चाहिँ हामी एकदमै निराश हुन पुग्दछौँ। तर के कारणले चाहिँ परमेश्वरले हाम्रो जीवनमा त्यो प्रतिज्ञा पुरा गर्नुभएको छैन, अर्थात् के कारणले चाहिँ हामी त्यो कुरामा असफल भएका छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको प्रार्थनाको कमीले गर्दा हामी असफल भएका छौँ। हामीले चाहिँ निरन्तर प्रार्थना गरिराख्नुपर्छ। जसरी एलिया अगमवक्ताले निरन्तर प्रार्थना गरिरहेका छन्, उनीहरूले छोडेका छैनन् प्रार्थना गर्नको निम्ति, उनीहरूले निरन्तर निरन्तर प्रार्थना गरिरहेका थिए। त्यसरी नै हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ। जसरी हामी एक दिन निरन्तर साथ भक्तिको साथमा प्रार्थना गर्छौँ भने हामी जस्तो साधारण व्यक्तिलाई पनि परमेश्वरले चलाउन चाहनुहुन्छ उहाँको कामको निम्ति। कतिचोटि हामी आफूलाई एकदमै कमजोर पात्र ठान्दछौँ, हामी कमजोर छौँ, हामी गर्न सक्दैनौँ, हामी यस्तो छौँ, हामीबाट हुन सक्दैन, कसरी हुन्छ भने हामी विभिन्न प्रकारको प्रश्नहरू गर्दछौँ। तर होइन, परमेश्वरले हामी जस्तो कमजोर व्यक्तिहरूलाई जब हामी उहाँको सामुने आयौँ भने, जब भक्तिको साथमा जब हामी उहाँसँग घनिष्ठ सम्बन्ध राख्यौँ भने, जब उहाँसँग नजिकताको सम्बन्ध राख्यौँ भने, जब उहाँलाई हामीले नजिक रूपमा महसुस गऱ्यौँ भने अनि हामी भक्तिको साथमा निरन्तर उहाँलाई खोजिराख्यौँ भने चाहिँ परमेश्वरले हामी जस्तो कमजोर, हामी जस्तो साधारण व्यक्तिलाई पनि चलाउनुहुन्छ अनि हामी जस्तो साधारण व्यक्तिको प्रार्थना उहाँले सुन्नुहुनेछ अनि हाम्रो जीवनमा ती सम्पूर्ण आशिषहरू दिन चाहनुहुन्छ जुन आशिष चाहिँ उहाँले दिन्छ भने प्रतिज्ञा गर्नुभएको छ। अन्तमा म एउटा कथा भनेर यो वचनलाई टुङ्गाउन चाहन्छु। एकजना गरिब आमा जो एकदमै गरिब हुनुहुन्थ्यो अनि लामो समयदेखि उहाँको श्रीमान बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान बिरामी अवस्थामा भएको कारणले गर्दाखेरि रुपियाँ पैसा घरमा कमाउन सक्नुभएको थिएन, उहाँको श्रीमानले ल्याउन सक्नुभएको थिएन। अनि घरमा खानेकुराको अभाव थियो, खानामा केही पनि थिएन, खानेकुरा केही पनि थिएन, भान्सा कोठामा बच्चाहरूले खानेकुरा मागिरहेको अवस्था थियो। त्यतिखेर ती आमा त्यो नजिकैको पसलमा जानुहुँदछ अनि साउजीलाई भन्नुहुन्छ, साउजी मेरो श्रीमान लामो समयदेखि बिरामी अवस्थामा हुनुहुन्छ, उहाँले कमाउन सक्नुभएको छैन, मेरो घरमा खानेकुरा केही पनि छैन, यसकारण मेरो बच्चाले खानेकुरा मागिरहेछ, मलाई केही खानेकुरा दिनुहोस् न। तर त्यो साहुजीले रिसाएर भन्नुहुन्छ, पहिला पैसा ल्याऊ अनि खानेकुरा दिन्छु। अनि उसले निरन्तर भनिरहेको छ त्यो आमाले, होइन मसँग अहिले पैसा छैन, म तपाईँको पैसा चुक्ता गरिदिनेछु। जब मेरो श्रीमान काममा जानुहुन्छ त्यसपछि मेरो श्रीमानले कमाएर ल्याउने बित्तिकै म तपाईँको पैसा चुक्ता गरिदिनेछु। तर त्यो साहुजीले मान्दैन। अनि त्यो नजिकै अर्को एउटा कस्टमर आएर उहाँहरूको वार्तालाप सुनिरहेको हुन्छ। अनि त्यो दाईले भन्नुहुन्छ कि साहुजी दिनुहोस् न यो दिदीलाई, म साक्षी बस्नेछु, यो दिदीले मागेको कुरा दिनुहोस्। त्यसपछि त्यो साहुजी एकदमै रिसाउँदछन् अनि उनले भन्दछन्, के तिमीले लिस्ट लिएर आएछौ? अनि त्यो आमाले ल्याएको छु भनेर जवाफ दिनुहुन्छ। खोइ त्यो लिस्ट देऊ। अनि त्यो आमा एकछिन टोलाउनु हुँदछ, अनि त्यो बिस्तारो त्यो लिस्ट निकाल्नु हुँदछ अनि निहुरेर त्यो लिस्टमा केही लेख्नु हुँदछ। अनि त्यसपछि त्यो साहुजीले भन्दछ, ठिक छ, तिमीलाई खानेकुरा चाहिन्छ भने चाहिँ यो लिस्टलाई चाहिँ म तराजुमा ढकको रूपमा राख्दछु अनि त्यो लिस्टमा जति सामान आउँदछ त्यति चाहिँ म तिमीलाई दिनेछु। विचार गर्नुहोस् त, त्यो सानो कागजको लिस्टमा के आउँछ होला? सायद दुई चार गेडा चामल मात्र आउँछ होला। अनि त्यसपछि त्यो साहुजीले चाहिँ त्यो ढकको रूपमा चाहिँ त्यो लिस्टलाई राख्दछ। त्यसपछि सामान हाल्न सुरु गर्दछ। जति सामान हाल्दै गयो त्यो लिस्ट त्यो बराबर लेभलमा आउँदैन, जति हाल्दै गयो त्यो लेभल बराबर आउँदै आउँदैन है, कहिले पनि त्यो तराजुले चाहिँ पुग्यो भन्दैन। त्यसपछि त्यो साहुजी छक्क पर्दछन्, होइन के रहेछ यो लिस्टमा भनेर यो लिस्टलाई यस्तो समातेर खोलेर हेर्दछन्। त्यहाँनिर यस्तो लेखेको थियो, हे परमेश्वर, तपाईँले मेरो नाजुकपनलाई जान्नुहुन्छ, तपाईँले मेरो दुःखलाई देख्नुभएको छ, मेरो अवस्थालाई जान्नुभएको छ, सबै कुरा म तपाईँको हातमा राख्दछु, आमेन। हेर्नुहोस् त, त्यो गरिब आमाको प्रार्थना थियो। त्यो आमा एकदमै साधारण आमा हुनुहुन्थ्यो, त्यो आमा एकदमै गरिब हुनुहुन्थ्यो, त्यो आमामा केही पनि थिएन। तर त्यो आमाले भित्र हृदयदेखि भक्तिको साथमा आफ्नो सारा वेदना, आफ्नो सारा पीडालाई त्यो कागजको टुक्रामा राखेर चाहिँ परमेश्वरको हातमा सुम्पिएको थिइन् ती आमाले। अनि परमेश्वरले चाहिँ त्यो आमाको, त्यो साधारण आमाले गरेको त्यो प्रार्थनामा क्रन्दनलाई चाहिँ सुनेर चाहिँ त्यहाँ एउटा असाधारण काम गर्नुभएको छ नि त्यो आमाको जीवनमा त्यो आशिष दिनुभएको छ। आमेन। यसकारण हामी साधारण व्यक्तिहरू हौँ। हुनसक्छ हामी धेरै पढे लेखेका छैनौँ होला, हुनसक्छ हामी बोल्नमा एकदमै खफिस छैनौँ होला, हुनसक्छ हामी शारीरिक रूपमा कमजोर छौँ होला, हुनसक्छ आर्थिक रूपमा हामी एकदमै कमजोर छौँ होला, हुनसक्छ हामी एकदमै दयनीय अवस्थामा छौँ होला। तर जब तपाईँले भक्तिको साथमा, जब तपाईँले निरन्तर परमेश्वरलाई खोज्नुहुन्छ, तब परमेश्वरले चाहिँ तपाईँको त्यो प्रार्थनालाई सुन्नुहुनेछ, त्यसको प्रत्युत्तर दिनुहुनेछ। आउनुहोस्, हामी एकछिन आफ्नो शिरहरू झुकाउनेछौँ र यो वचनलाई मनन गर्नेछौँ।